हुन्थ्यो।
त्यही त, यो फेरि अगाडिबाट उयो नै आउँदैन कि, क्लियरै आउँदैन क्यामेरा।
अँ, ओभरअल तै पनि ठिकै हो, यतिको राम्रै नै हो।
आउँछ आउँछ।
भनेपछि सर, अब आजको रात कुवेतको अन्तिम, त्यहाँबाट भोलि नेपालको यात्रा होइन? कति वर्ष भयो तपाईँ कुवेत बस्नुभयो?
6 वर्ष ठ्याक्कै, 6 वर्ष आइडी अनुसार चाहिँ 6 वर्ष भयो, तर टोटल्ली त कति 6.5 वर्ष।
6.5 वर्षको बसाइ पछाडि अब back to home.
Back to home.
Okay, कस्तो रह्यो तपाईँको समग्र रूपमा कुवेतको बसाइ चाहिँ? तपाईँले भोगेका कुराहरू अनि त्यहाँबाट तपाईँले पाएका कुरा, गुमाएका कुराहरू केही भनिदिनुहोस्।
बसाइ बसाइ त राम्रै रह्यो, एउटा राम्रो एक्सपिरियन्स रह्यो यहाँ त, एउटा अनुभव चाहिँ राम्रै रह्यो क्या। 2019 जनवरीतिर आउँदाखेरि सुरुमा आउँदा त
क्यामेरामा अलिक फोकस गर्नु।
होइन, सुरुमा आउँदा त खासै यहाँ अब बस्न सकिन्छ होला लामो समय जस्तो लाग्थेन क्या। पहिला पहिला एक वर्ष बसेर घरतिर गइन्छ होला, अब बस्न सकिँदैन होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ भएन। बस्दै जाँदा बस्दै जाँदा, काम गर्दै जाँदा, साथीभाइ यताउति होइन हुँदै जाँदा 6 वर्ष बितेको, 6.5 वर्ष लगभग बितेको पत्तै पाइएन क्या। पछि पछि चाहिँ अब धेरै नै रमाइलो हुँदै गयो क्या।
पछिल्ला दिनहरूमा यो ठाउँ परिवेशसँग घुल्दै जाँदाखेरि झन् रमाइलो हुँदै गयो।
पछिल्लो समय चाहिँ झन् रमाइलो भयो। यहाँ चाहिँ यहाँ नभए सुरुमा आउँदाखेरि कसैलाई पनि लाग्दैन होला हौ, यो त बालुवै बालुवा उडिरहेको हुन्छ होइन। जाडोमा आउँदा नि जाडो पनि जाडो, चिसो पनि चिसो। अझ यो जुन जुलाईमा आउने हो भने कस्तो, हामी आउँदा त जनवरी थियो।
कुन महिना थियो तपाईँहरू आउँदाखेरि? जनवरीमा आउनुभयो। ए, चिसो चिसोमै आउनुभयो।
जनवरीमा आएको हामी त चिसो चिसो नै थियो, तर चिसो भन्दा नि अति जाडो थियो फेरि। त्यो कति बेला 19मा त लास्टै जाडो थियो नि यहाँ त। पछि 20मा कोरोना सुरु भयो फेरि, कोरोनाको बेला फेरि त्यो क्वारेन्टाइनको ड्युटी है।
तपाईँले क्वारेन्टाइनको ड्युटी गर्नुभयो।
अहो, मैले सिभिलमा ड्युटी गरेको थिएँ, युनिफर्मै नलाइकन।
यो पनि एउटा अविस्मरणीय छ तपाईँको लागि, किनभने त्यतिखेर एकदमै कठिन परिस्थितिबाट गुज्रेका थियौँ हामी।
कठिन थियो नि त्यो त, आम्मा आफैलाई लाग्ला कि भन्ने पिर। त्यो फेरि क्वारेन्टाइनभित्र थुनेर राखेको मान्छे खालि निस्किन खोज्ने क्या बाहिर। त्यो भित्र बस्दा बस्दा त्यसलाई कहाँ त्यो बसिरहन सक्छ त 24 घन्टा। अनि त्यसलाई बाहिर निस्किन मन लाग्ने, अब बाहिर निक्लिन नदिन पर्ने होइन।
ए, तपाईँको ड्युटी चाहिँ उसलाई निस्किन दिनु भएन।
भएन, छुन भएन फेरि त्यहाँ छोयो कि आफ्नै ज्यान गयो होइन।
चुनाव। अब सही हो, सही हो।
अनि थर्काएर चाहिँ नि बोलीले नै भित्र पठाउनु पर्यो, मानेन भने कि ढुङ्गो उठाए जस्तो नि गर्न पर्यो होइन, गइहाल भन्नु पर्यो यसरी ढुङ्गा उठाएर।
ए, अँ, अँ, अँ। सही हो, सही हो।
त्यस्तो पनि गरियो हौ।
गरियो है।
तेरिका।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि त्यो क्वारेन्टाइन एरियामा?
म थिएँ अनि एउटा नयाँ बङ्गाली ल्याएको थिएँ सुरुमा, अर्को डोरपट्टि ऊ, यतापट्टिको डोरपट्टि म। अनि पछि 3-4वटा क्वारेन्टाइन भएपछि चाहिँ पछि अरू अरू पनि नेपालीहरू पनि थप्यो, नेपालीहरू पनि निकैजना थप्यो त्यति बेला चाहिँ।
ए, भनेपछि कोरोनाको विकराल अवस्थामा पनि हामीले कुवेतको बसाइमा ड्युटी गऱ्यौँ होइन? एकदमै त्यो एकदमै
ड्युटी गऱ्यौँ नि, त्यो पनि फेरि एकदमै नडराइ पो त फेरि, निडर भएर होइन,
हामीलाई कोरोना लाग्यो लागेन होइन, त्यो थाहै भएन ड्युटीको बिच।
केही थाहै पाइएन। भ्याक्सिन चाहिँ लगायो दुईचोटि कि तिनचोटि भ्याक्सिन त लगायो,
तिनचोटि लाग्यो। बुस्टर पनि लाउनु पर्ने है।
बुस्टर पनि लाग्यो।
बुस्टर पनि लगाइयो।
बुस्टरको साथमा एउटा कोल्डको के भनेर पनि लगाएको थियो कि।
कोल्डको आएको थियो, तर त्यो चाहिँ लागेन है।
कोल्डको लाउनु भएन? मैले चाहिँ लगाएको थिएँ, त्यो पनि लगाएको थिएँ मैले।
कोल्डको लागेन, बुस्टर मात्रै लाग्यो।
होइन, कोरोनाको बेला चाहिँ हामीले धेरै दुःख गरे हो यार त्यति बेला, लास्टै हो।
भनेपछि तपाईँ सुरुदेखि नै यो कुवेतको टर्मिनल 2 एयरपोर्टमै गर्नुभयो त?
एयरपोर्टमै हो सुरुदेखि, क्याम्प एरियामै हो म सुरुदेखि नै।
हजुर, ए क्याम्प एरियामै सुरुदेखि नै।
प्रायः जसो उता टर्मिनलमा चाहिँ सुरुमा आएको 2-3 महिना चाहिँ घुमियो।
हजुर हजुर।
अनि पछि चाहिँ त्यो हाम्रो सुपरभाइजर थियो नि मसरी अब्दुल्ला, अब्दुल्लाले चाहिँ पछि यता त्यो क्याम्पमा हालेको थियो इकोटुमा। अनि पछि त्यहाँबाट फेरि निकालेर त्यसपछि चाहिँ क्वारेन्टाइन, पछि कोरोना सुरु भएपछि चाहिँ क्वारेन्टाइनको ड्युटी हो। क्वारेन्टाइन सकेपछि चाहिँ बल्ल अहिले त्यो गरेको वायर हाउस के, अहिले जहाँबाट निस्केँ नि म यता त्यो गुमरको वायर हाउस हो त्यहाँ।
यो बसाइमा सबैभन्दा दुःख लागेको क्षणलाई सम्झिनु पर्दा चाहिँ कुनै त्यस्तो क्षण छ?
त्यस्तो
एकदमै विकराल पाराको, म यो ठाउँमा नभइदिएको भए नि हुन्थ्यो भन्ने खालको।
त्यो एकचोटि बिरामी हुँदा लाग्यो नि, त्यो सासै फेर्न अप्ठ्यारो हुँदाखेरि।
ए अँ,
ए अँ, राइट राइट,
ए तपाईँलाई एकपल्ट यस।
हो नि, त्यति बेला त अनि घर जान पाए नै हुन्थ्यो जस्तो भयो नि त।
ए, यो चाहिँ कहिलेतिरको कुरा हो यो?
यो 3 महिना होइन, धेरै भयो सर।
3 महिना अगाडि होला।
यो भनेको मोबाइल किन्नुभन्दा अगाडिकै कुरा हो। मोबाइल किनेकै थिइनँ मैले, मोबाइल किनेको त 6 महिना भइसक्यो, जनवरीमा किनेको मोबाइल, नयाँ वर्षमा किनेको होइन।
त्योभन्दा अगाडि यो सेप्टेम्बर अक्टोबरतिरको कुरा, 8 महिना अगाडि होला हौ लगभग।
त्यतिखेर चाहिँ निकै भयावह हुनुभयो भनेपछि।
त्यति बेला चाहिँ घर जान पाए हुन्थ्यो जस्तो पनि भयो नि।
धेरै कुराहरूलाई बिर्सिरहँदा सम्झिरहँदाखेरि अहिले अब भोलि नै जाने दिन आइराखेको बेलामा चाहिँ कस्तो छ, केही समय अझै बस्न पाए भए नि हुन्थ्यो जस्तो फिल पनि छ या घरतिर नै बढी मिस भइरहेछ?
होइन, अब यस्तो छ, यहाँनिर अब अलिक लामो समय चाहिँ बसेको भए पनि हुन्थ्यो कि भन्ने कुरा हो, तर के को लागि बस्ने भन्ने कुरा क्या अब होइन, त्यो उपलब्धि के हो भन्ने कुरा क्या अब सबभन्दा ठुलो कुरा त कति समयसम्म बस्ने, कति समय बस्दाखेरि चाहिँ एउटा इनफ हुन्छ होइन, अब पुग्यो मलाई भन्ने हुन्छ।
ओभरअल।
त्यसको कुनै उयो नै छैन क्या, एउटा के भन्छ लिमिटै छैन।
सही हो।
अनि तर अब यहाँ यस्तो हो, यहाँबाट गइसकेपछि मिस धेरै हुने भनेको त अब आफ्नै साथीहरू तपाईँहरू होइन, दिपेन सर र हामी त 2019को उसमा जनवरी एयरपोर्टबाटै सँगै हो नि त, उहाँ र म त भने अहिलेसम्म त्यति बेलाको अनि टोली भनेको।
विदेशको ठाउँमा 6 वर्षसम्म एउटै भान्सा, एउटै रुम सेयरिङमा कहिले पनि कुनै पनि चिसो मनमुटाव नभइकन यत्रो लामो समयको बसाइ भयो।
एउटै उहाँ र कहिले पनि भएन।
यो पनि एउटा एकदमै राम्रो प्लस पोइन्ट हो है।
धेरै नि।
यो हामीले जोडिएदेखि भेटेदेखि मैले थाहा पाउँदादेखि।
तपाईँ पछि फिन्तासमा त्यो कोरोना पछि जोडिनु भयो होइन?
हजुर हजुर, कोरोनाको अन्तिम अन्तिममा
कोरोना पछि जोडिनु भयो अन्तिमतिर, 20को अन्तिमतिर सायद 21तिर जोडिनु भयो होला तपाईँ हामीसँग। हो
कोरोना मेरो रुमको साथीलाई नै कोरोना लागेको, तर उसले चाहिँ जानकारी दिएन।
हो तपाईँलाई उहाँले चाहिँ सेयर गरेन त्यो कोरोना भयो।
नगरेपछि 11 दिन 12 दिन भएपछि मलाई कोरोना भएको थियो भन्ने कुरो भनेपछि चाहिँ अलिक विश्वासै गर्न सकिएन।
हो
अनि होइन निक्लिनुपर्छ भन्ने लागेर चाहिँ म अनि फिन्तासतिर आएको थिएँ। त्यतिखेर हाम्रो भेष दाइले सहयोग गर्नुभयो, त्यहाँबाट अनि तपाईँहरूसँग त्यहाँ सँगै जोडिने मौका मिल्यो।
हो त्यसपछि त्यसपछि चाहिँ जोडी भएको। त्यो चिनजान त पहिल्यै भएको थियो गेट वानमा, तर त्यो चिनजान भए पनि त्यस्तो साह्रो उयो हुन्थेन, हाम्रो भेटघाटै हुन्थेन भनौँ न।
हामी त्यति क्लोज हुन्थेनौँ त्यति धेरै।
त्यो लोकेसनै अलग अलग थियो नि त।
हाम्रो यहाँ दिपेन सर र म त हामी गेटमा काम गर्दाखेरि पनि
त्यहाँ तपाईँहरूको चाहिँ उतापट्टि पर्थ्यो।
पहिलादेखि नै हो नि हामी
पहिलेदेखि नै हामी चाहिँ गेटमा चाहिँ सँगै काम गरेको पनि धेरै कुराहरू सेयर गरा गर्थ्यौँ सुरुमै पनि कि। हरेक कुराहरूलाई चाहिँ सेयर गरौँ, केही कुरा सिकौँ बुझौँ अथवा नयाँ कुरा सेयर गरौँ, उहाँबाट केही कुरा आफूले पनि लिउँ भन्ने खालका कुराहरू भइरहेको थिए गेटमै हुँदा पनि। त्यस्तो थियो। अनि तपाईँले यहाँ बसिराख्दाखेरि धेरै कुराहरू गुमाइए पनि, जुन कुराहरू आफू स्वयं उपलब्ध।
त्यो त गुमाइयो, एउटा अब उमेर गुम्यो होइन, आफ्नो चाहिँ नि अब कपाल झऱ्यो, पहिला यहाँ छप्प कपाल थियो कि यता साइडपट्टि झऱ्यो, अहिले त्यो के भन्छ त्यो आदिवासी ओइल, त्यसले अलिअलि चाहिँ जेस पलायो है त्यो लगाएपछि।
हजुर, उमेर गुम्यो। ए आदिवासी तेल लगाउनु भयो।
आदिवासी तेल लगाइयो त कति 3 महिना यो,
ए त्यो पनि लाउनु भयो भने के?
लाउँदै हुनुहुन्छ त अहिलेसम्म पनि।
तर अलिक छोटो समय लगाइयो, 6 महिना अगाडि ल्याउनु पर्ने रहेछ, 3 महिना अगाडि ल्याएको।
ए ए त्यसको फिडब्याक राम्रै रहेछ भनेपछि।
त्यसै उब्रिरहेको छ अहिले। अनि मैले हाम्रो बन्धुलाई दिन्छु भनेको छु, अनि
ए ल ठिक छ। त्यसो भएदेखि
उहाँलाई छोडिदिनु पर्ने छ।
लामो समयसम्म सँगै बसियो, सँगै खाइयो, खेलियो, हिँडियो, राम्रो तरिकाले नै आज 6 वर्ष पछाडि केही पाएर केही गुमाएर आफ्नो घरतिर, आफ्नो फ्यामिली, आफ्ना आफन्त, आफ्नो ठाउँ फर्किने अवसर जुरेको छ। यो पनि एउटा राम्रै कुरो हो। मान्छेले
र होइन, एकदमै राम्रो कुरा हो, किनभने यस्तो हुन्छ क्या तपाईँको यो परदेशमा भनेको कतिपय मान्छे काण्ड लाएर गए, रित्तै गए होइन, कोही चाहिँ नि अब त्यो चप्पल जस्तो चप्पलमै मात्रै पनि घर गए होइन, कोही चाहिँ नि अब के भन्छ एकदमै तन्नामै भएर पनि गए, गति नै छाडेर पनि होइन।
सही गए गए हजुर, गए गए हो, गति नै झाडेर नि गए हो।
अब हामी चाहिँ अब यतिको समय बस्यौँ, जे भए पनि एउटा चाहिँ इज्जतमा बस्यौँ कि। सबभन्दा ठुलो कुरो भनेको मान्छेको इज्जत हो क्या, इज्जत अनि इमान्दारिता हो क्या सबभन्दा ठुलो कुरो।
इज्जत हजुर हजुर सही। हो पक्कै।
इमान्दारिता र एउटा चाहिँ नि इज्जतमा रहेर बस्नु सक्नु भनेकै ठुलो कुरो हो क्या यो, त्यो पनि कुवेतको ठाउँमा होइन। कति यहाँ चाहिँ नि अब मान्छेहरूको चाहिँ नि ए चर्चा परिचर्चा कस्ता कस्ता समाचार न्युज के के आउँछन्, त्यस्तो ठाउँमा एउटा चाहिँ नि इमान्दार भएर कम्पनीको रुल्स अनुसार होइन, कम्पनीले चाहिँ नि एउटा राम्रो रेस्पोन्स गरेर पठाउनु भनेको त यो नै खुसीको कुरो हो क्या।
यो पनि एउटा राम्रो प्लस पोइन्टै हो।
एउटा राम्रो पक्ष हो क्या यो हाम्रो लागि चाहिँ।
तपाईँ हाम्रा लागि चाहिँ निकै मिस हुने भयो। तपाईँ भोलि फर्किँदै हुनुहुन्छ है दिपेन सर।
हो नि, साह्रै
अब हामी साह्रै राम्रोसँग बसियो, खाइयो होइन,
होइन, मिस त हुन्छ एकदमै हो।
स्मरणीय पलहरू बिताइयो सँगै।
बिताइयो। एकदमै रमाइलो साथी हुनुहुन्छ। सधैँ यसरी नै जोडिराखौँ, कुराकानी गर्दै गरौँ, एक आपसमा सबै कुराहरू सेयर गर्दै गरौँ, कनेक्टिभ भइराखौँ होइन, त्यही हो।
कन्ट्याक्टमा रहिराख्नुपर्छ। कन्ट्याक्टमा रहिराखेपछि फेरि अब पछि नेपाल, अब तपाईँ कहिले डिसेम्बरमा आउँदै हुनुहुन्छ होइन?
सम्भवतः म डिसेम्बरमा अथवा दसैँ तिहारतिर नै पनि आउन सक्छु।
दसैँतिर।
आइयो भने त हाम्रो कुराकानी भइहाल्छ।
त्यति बेला आउनुभयो भने त ठ्याक्क भेटघाट भइहाल्छ कि। अब हामी पनि प्रायः सब इटरी झरी नै राखिन्छ। अब तपाईँको त्यहीँ तर्रा हो, तपाईँलाई माथि धनकुटा चढ्न पनि समस्या भएन, हामीलाई तल।
यसो कहिलेकाहीँ घुम्नुको लागि भए पनि धनकुटातिर जाँदा नि भयो लेक साइडतिर होइन,
हो
हाम्रोतिरको मान्छेहरू त गर्मी भयो भनेर निस्किने ठाउँ नै उहाँहरूकोतिर हो नि माथितिर।
हो, माथि।
साह्रै राम्रो ठाउँ छ नि त।
भेरेटार, धनकुटा, पर सिधुवातिर चिसो खानालाई निस्किन्छन् नि, त्यही भएर।
एकदम चाहिँ नि माथितिर आउँदा पनि भइहाल्यो। हाम्रो त पनि अब खासै समस्या हुँदैन। उहाँको चाहिँ बसाइ काठमाडौँतिर हुन्छ होइन, दिपेन सरको चाहिँ।
पूर्व आउने यतातिर आउने मौका मिलाउनु होला दिपेन सरले चाहिँ।
उहाँले पनि मिलाउँदा हुन्छ, एउटा प्याकेज लिएर आउँदा हुन्छ एक हप्ता जतिको होइन।
हामी
माथि चाहिँ नि चट्ट मजाले बस्ने है।
यी पलहरूलाई त्यहाँ बसेर फेरि खिल्ली उडाउनुपर्छ।
फेरि
यो समयलाई गिज्याउनुपर्छ एकपल्ट।
यो समय।
आफ्नै देश, आफ्नै ठाउँ, आफ्नै गाउँमा बसेर यो ठाउँलाई गिज्याउनुपर्छ एकपल्ट।
हो नि।
ल, आजलाई यति नै, यो सानो ब्लगलाई यहीँ टुङ्ग्याइदिउँ। ल, धन्यवाद।
ल।